सम्झाउने आफ्नो ठाउँमा छ है, साइको थर्काइरहेको क्या। सम्झाउनै छ भने त अब हल्का नर्मल रूपले भने भइहाल्छ। मलाई पनि थाहा छ नि त त्यस्तो ठाउँमा भ्लग नगर्ने हुन्छ नि। जस्तै क्या मैले गलत गरेपछि त अफकोर्स सम्झाउने नै हो होइन। मैले गलत गरेको छैन, सम्झाउने मान्छे यस्तो रिस उठ्छ मलाई होइन।
नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यत्रो दिन भ्लग किन ढिलो आइरहेछ भने होइन, म अपलोडमा राख्छु फेरि मोबाइल बन्द हुँदो रहेछ होइन, कि बिचबिचमा बत्ती जाँदो रहेछ कि नेट जाँदो रहेछ, त्यही भएर चाहिँ आउँदैन रहेछ होइन। त्यही भएर हिजोको भ्लग चाहिँ अस्ति नै आउने हो होइन। त्यो अस्ति मेरो बर्थडेको दिनमा हालेको भिडियोभन्दा पछाडि दिनदेखि आउने हो। अनि के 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 गर्दै भन्नाले पछाडि आयो भनौँ होइन। अब त्यही हो, अब त्यो छोडिदिउँ होइन। अब कन्टिन्यू त भइरहेछ, गरिरहेको छु होइन, कन्टिन्यू गर्न कोसिस गरिरहेको छु तर भइरहेको छैन क्या है। त्यही हो गाइजहरू। आजभोलि चाहिँ मौसम चाहिँ यस्तो दामी छ, किन हात हल्लिएको यार मेरो, यस्तो छ है गाइजहरू। अनि यतातिर आजभोलि चाहिँ लास्टै ठुलो भइसकेको छ है। यस्तो हेर्नु त लास्ट ठुलो भइसकेको छ गाइजहरू। यता पनि त्यस्तै है। अब त्यही हो, नलहरू यो चाहिँ पुरानो पुरानो नलहरू भयो होइन। यो चाहिँ गदाहरू अनि बाख्राहरू चाहिँ खाँदैन, तर त्यो हुन्छ नि ओछ्याउने काम चाहिँ हुन्छ भनौँ है। यो चाहिँ जौको हो अनि यो चाहिँ फापरको हो होइन, पुरानो हो यो चाहिँ। अनि त्यो चाहिँ बरु खान्छ है गधा र बाख्राहरूले। अब त्यही हो गाइजहरू, बिस्तारै हरियाली पनि खतरनाक हरियाली त कस भइसकेको थियो भनौँ न। अब बिस्तारै फलफुलहरू खान पाइन्छ है। अनि त्यो दिनमा चाहिँ देखाउने नै छु। अनि हेर्नु यहाँ यस्तो छ, तलदेखि माथिसम्म आलु नै आलु, आलु फुल्न आँटिसक्यो भनौँ है। त्यही हो। अनि भर्खरै उठेको, हिजो पनि हेर्नु त हेरेको थिएँ, पोर्चुगल भर्सेस कसको थियो यार, ठ्याक्कै भुलेँ मैले। ल त्यसको हेरेको थिएँ, ड्र भयो भनौँ न है। त्यही हो गाइजहरू। बिस्कुन भन्छ है यसलाई, सुकाएको रहेछ। त्यसलाई चाहिँ चिनो भन्छ है, त्यो पनि चामल जस्तै हो, अर्ग्यानिक भनौँ न। अनि यो चाहिँ कोद्या भन्छ है, बन्ने हो, त्यो चाहिँ भात जस्तै हो क्या है, भात जस्तै हो। त्यही हो गाइजहरू। यता बिस्कुन टाँसिएको छ है। त्यही हो, कति अरू भातहरू खाने होइन, कहिलेकाहीँ रोटी सोटी पनि खान्छ नि त। ऊ हेर्नु यस्तो फुलिरहेछ हेर्नु त, यस्तो फुल्छ है आलु। त्यही हो, यता बिस्कुन टाँसिएको छ है त। पहिला पनि हेर्नु यहाँ भीमसेन स्कुलको यो लुगा लगाएर जहिले स्कुल जान्थ्यौँ यार। यो भाइ रोइरहेछ, हामी पनि कहिलेकाहीँ चाहिँ यस्तरी रुन्थ्यौँ है जान्न भनेर। अगाडि बहिनीहरू, सानो सानो बहिनीहरू, जे होस् स्कुल पनि खतरा छ है। सानो बच्चाको लागि पढ्ने स्कुल चाहिँ बवाल छ भीमसेन स्कुल, यता तल्लो गाउँको, सिमीकोट तल्लो गाउँको भनौँ न। कति दिन पछाडि यतातिर नयाँ बस पार्कतिर आएँ होइन। यताबाट तल चाहिँ आजभोलि यस्तो छ है। पहिला पहिलाको भ्लगमा के कस्तो थियो कमेन्ट गर्नु होला। अहिले चाहिँ हल्का हरियाली छ भनौँ न। यो एरियालाई चाहिँ थलाल्ला भन्छ, त्यसलाई चाहिँ गैरेहाँडा होइन। पहिला पहिला यो गैरेहाँडा यो सिजनमा लास्टै हरियाली हुन्थ्यो है। योपालि त केही छैन त है, फिक्का फिक्का छ। यताभन्दा पनि हरियाली धेरै यता यो एरियामा छ क्या है। अनि स्याम्नेमा पनि छ है। अब केही दिन पछाडि स्याम्नेतिर पनि जानेछु होइन, नयाँ नयाँ कन्टेन्ट बनाउन। अनि ऊ हेर्नु त तल ट्र्याक्टर, यतातिर धेरै आजभोलि आमामा कति गाडीहरू हो, बजारतिर त पार्क गर्ने ठाउँ पनि छैन जस्तो लाग्यो है। लास्टै आउँछ दिनदिनैको कति आउँछ कति जान्छ है, त्यस्तै छ। जस रोड पुगिसकेपछि जता पनि त्यस्तै होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। अब यो पनि केही होला सायद है, भविष्यमा आउँदो दिनहरूमा केही हुन्छ होला। यो बस पार्क यो त प्योर भइसक्यो, यो चाहिँ गाडी त्यस्तो पार्क हान्छ होला है। गाइजहरू यतातिर रुइस काट्न आएको, रुइस चाहिँ कहाँ काट्ने भयो क्या है। यो चाहिँ रामे चौडा भन्छ यसलाई चाहिँ है। सबै पिपलै पिपलको रुखहरू मात्र छ, त्यही हो। अनि यतातिर हेर्न त फोहोरै फोहोरै, अच्छा पहिल्यैदेखि फोहोरै फोहोर हो, झन् झन् अब जति पनि फोहोरहरू यतैतिर फाल्छ है, त्यस्तै छ गाइजहरू। ऊ चाहिँ कता काट्ने होला भन्ने भइरहेको छ है।
उता त्यो रुख जाम भने खै गाली खान्छु कि खै के के हुन्छ है। जान प्रयास चाहिँ गरौँ है, जे जस्तो भए पनि। ल यो रुखमा जाउँ जस्तो लागिरहेछ है। अरूको रुख गाली गर्छ जस्तो डर लाग्छ क्या है। त्यही हो गाइजहरू, आज चाहिँ बुवा चाहिँ वनमा चढाउनु जानुहुन्न रे, त्यही भएर चाहिँ रुख काट भन्नु भइरहेको थियो। गाइजहरू यस्तो माथि रुखमा आएको छु है, यतातिर यताबाट सिधै तल वहीँ देखिन्छ है। रुइस काट्न आएको थिएँ, मोबाइल चिप्लेला भन्ने डर यार छुट्टै छ है। यो काटिसकेपछि भेट्छु है त गाइजहरू है। ल है गाइजहरू, यति चाहिँ काटियो होइन, काट्दै थिएँ तल ऊ त्यो मान्छेले साइको गाली गर्यो गाइजहरू। चढिरहेको छु है, मोबाइल चलाएर के के गरेर भ्लग बनाइरहेको थिएँ क्या एकैताल होइन। मलाई पनि थाहा छ नि त त्यस्तो ठाउँमा भ्लग नगर्ने, चाटिरहेको क्या, त्यो थर्का जस्तो गरिरहेको क्या। लौडा सम्झाउने आफ्नो ठाउँमा छ है, साइको थर्काइरहेको क्या। रुखमा गएर मोबाइल चलाउँदै चलाउँदै ढुल्छ अरे क्या। म त्यो रुखमा के सुन्न गएको हो त होइन, रुइस काट्न पो गइरहेको छु। हजुरहरूलाई हल्का त्यो के अपडेट दिँदै गर्छु नि त, म यता जान्छु उता जान्छु, बल्ल त्यो मोबाइल निकालेर देखाइरहेको छु। मोबाइल नचला ढुल्छस् रे क्या हजुर, मोबाइल हेऱ्यो भए जस्तो क्या। ढुले पनि के छ र, मरे म मर्ने त हो, तर सम्झाउनु पर्ने हो क्या। ल चाटिरहेको क्या। झन् मलाई यो सम्झाउने मान्छे मनै पर्दैन क्या नराम्रो कुरामा चाहिँ है। हुन्छ नि जस्तै क्या मैले गलत गरेपछि त अफकोर्स सम्झाउने नै हो होइन। मैले गलत गरेको छैन, सम्झाउने मान्छे यस्तो रिस उठ्छ मलाई होइन। त्यही हो गाइजहरू, कहिले कहिले कोही कोही मान्छे भेटिन्छ क्या लौडु लौडु जस्तो है, नछाडौँ भन्छु गइहाल्छ क्या। यस्तो यस्तो साइको मान्छे देखेपछि थर्काउने जस्तो गरिरह, फेरि बिचमा अँ बाबु यस्तो यस्तो भन्दैछ फेरि लौडु। त्यो त आफ्नो हातमा हुन्छ नि त होइन, लड्ने नलड्ने। तर बाइचान्स त्यो सम्झाउनु पनि ठिकै त ठिकै हो, त्यही पनि क्या म कहिले रुखमा नचढे जस्तो सम्झाइरहेको क्या। यो त इजी हो, यस्तो यस्तो छप्री रुखहरू इजी हो क्या। कस्तो कस्तो रुखमा त गएको म, त्यस्तै छ गाइजहरू है। माथि माथि माथितिर हेरेको सबै आजभोलि त सिमीकोटतिर लास्टै बाख्रा के भन्छ पाल्छ भनौँ न, सब काटिसकेको रहेछ क्या। अनि नकाट्यो भने अब अरू मान्छेहरू यस्तो रुख चढ्दैन फेरि, अब म चाहिँ चढ्छु भनौँ न। योभन्दा पनि उता खोलातिर कुनै कुनै दिन देखाउने छु होइन, पछाडि पछाडि दिनहरूमा कस्तो कस्तो रुख हुन्छ त्यस्तो जान्छु हो। फेरि यस्तोमा लड्ला अरे भयो, केही नभनौँ, त्यो कुरा छोडिदिउँ है। अब चाहिँ छिटो छिटो टिपौँ अनि बाख्रालाई हाल्नुपर्ने हुन्छ है गाइजहरू। रुइसहरू यस्तो छ है, आइस सब काट्ने थिएँ। हेर्नु न माथि कस्तो देखिरहेको थियो यस्तो छप्री रुखमा यहाँ आउँदिरहेको क्या। फेरि मेरो मम्मीको नाम सोध्यो होइन, भनिदिएको त फेरि मेरो मम्मीको नाम जस्तै दुईवटा छ क्या तल्लो गाउँमा, उसको छोरो त होइन यहाँ आउँदिरहेको क्या फेरि है। भोसडी जी नराम्रो काममा त सिकाउनु ठिकै हो क्या, यस्तो लड्ला आउँदिरह। ल गाइजहरू यो थोरै छ है, यो चाहिँ टिपौँ अनि पछि चल्दिस है। अब थोरै छ भनौँ, झ्यापझुप उठाउँदा त हुन्छ, तर बच्चैदेखि म यस्तो मिलाएर लग्छु क्या जहिले है। यस्तो छ है गाइजहरू, त्यत्तिकै नराम्रो कुरामा सम्झाइरहेको क्या, लड्लास फेरि यस्तो लड्लास सड्लास भने त केही छैन क्या, फेरि के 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 दिइरहेको क्या, फेरि रुइस नकाल्ला भनेर के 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 दिइरह दिइरह ए भनेर साध्य छैन है गाइजहरू। अब त्यही हो, यति भइसकेको छ, अब थोरै छ, यिनीहरूसम्म जम्मा गरौँ अनि भेटौँ है त। ल तल भएको सबै जम्मा गरिसक्यो है, यति नै भयो होइन। म माथि त्यता पुगेको थिएँ कि यता पुगेको थिएँ, कहाँ लड्ने जस्तो ठाउँै छैन त होइन। कतिवटा चारवटा हाँगा त्यही छ, लास के मुला हुन्छ नि। म कहिल्यै रुखमा नचढे जस्तो गरिरहेको क्या त्यो बडो बुढोले भनौँ न होइन। अब आफ्नो कोही पर्छ होला, मलाई त केही थाहा छैन। तल्लो गाउँमा धेरै मान्छेहरू हुन्छ नि यता चिन्छन् होइन, म उता चिन्छु, तर यस्तो हुन्छ नि साइनो थाहा छैन मलाई होइन, उनीहरू तर यता चिन्दैन मलाई थाहा छ होइन। अब त्यही हो, त्यत्तिकै गाली गरिरहेको क्या है। अब चाहिँ यो जम्मा गरेर गरिसक्यो भनौँ, अब उठाएर लग्नुपर्ने हुन्छ है। त्यही हो गाइजहरू, कोही कोही मान्छेहरू हुन्छ अनावश्यक त्यत्तिकै लफडा गरौँ भन्ने टाइपको मुला। ल है गाइज, गोठमा पनि पुगिसक्यो, अब बाख्रालाई हाल्नुपर्ने हुन्छ। राइट है, यस्तो छ, अब कहाँ हालौँ भन्ने हो। ल ल यत्रो हालिसक्यो है बाख्राहरू। ओए के गरेर, ओए भोसडी के गरेर, ओए पाल्लै पालो छ त फेरि यार साइकको। त्यो बोका हो, अरू सब बाख्री हो क्या साईको, सानो छ क्या फेरि त्यो। हेर्नु त यहाँ अहिलेसम्म दुध खाइरहेछ साइकको, के गरेर त्यस्तो भोसडी के। ल गाइजहरू अब यो खान्छ है, त्यो अब म घरतिर जानुपर्ने हुन्छ है। त्यस्तै भयो, कोही कोही मान्छेहरू त्यस्तो भेटिन्छ गाइजहरू। अब त्यही हो। ओइ के गरेर, ओइ साइको, ओइ ठुलो बोका यहीँ हुँदा हुँदै के गरेर सानो बोकाले। ल त्यही हो गाइजहरू, हल्का मजाक है। कहाँ बोका हुनु यार, अहिलेसम्म केटी नपाएर यहाँ तनाव भइरहेछ है। त्यस्तै ल गाइजहरू, अब चल्दैछ है, हल्का मजाक गरेको। अब हुन त अब आफू सक्सेस हुनु छ भने केटीको पछाडि कहिले नलाग्नु होला गाइजहरू है। त्यही हो गाइजहरू है, आफू सक्सेस हुनु छ भने केटीको पछाडि लागेको काम छैन हौ है। ल ल त्यही हो गाइजहरू है। गोठ चाहिँ यो अरूको हो। आमामा यो के भएको हेर्नु त, चोटै चोट लागेको छ त यार। त्यस्तै हुन्छ गाइजहरू गाउँतिर है, गाउँघरतिर काम गर्नुपर्ने हुन्छ के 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 है। ल ल यस्तो छ है हालत है, यस्तो छ। ल अहिले चाहिँ रुइस हालेर पनि आइसक्यो है गोठमा है। अनि त्यही हो गाइजहरू, कोही कोही मान्छेहरू यस्तो भेटिन्छ है। अब सम्झाउनु छ भने त होइन, अनि जस्तै अब मानौँ न ऊ त ठुलो मान्छे हो नि त, अनि बाबु हल्का भन्नाले अब यस्तै भन्नु पर्थ्यो नि त, लड्लाउ अनि तल आऊ यस्तो यस्तो भन्नु पर्थ्यो नि। आफ्नै जस्तो क्या फेरि, ओ तल आइज, ओ आइज, ओ तल, ओइ के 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 माथि कि चढिरह यस्तो रे क्या। अब सम्झाउनु भन्नाले अब सम्झाउनै छ भने त अब हल्का नर्मल रूपले भने भइहाल्छ नि, बाबु हल्का यस्तो के भाउ होइन, यता लोकल भाषा भाउ हो के, बच्चाहरूलाई भाउ भन्छ होइन, भाउ माथिदेखि तल आऊ अनि यत्रो हावा लागिरहेछ कहिले लड्लाउ यस्तो यस्तो भन्नु नि होइन। ओ तल आइज रे क्या, तल आइज ओइ के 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 माथि माथि गइरहेछस् रे। अब त्यस्तो छ गाइजहरू। अब सम्झाउने मान्छेहरू त जस्तो होइन, न्यानो भन्नाले अब सुस्तारे के भन्छ, अब ठुलो साउन्ड ननिकाले पनि हल्का सुस्तारे सम्झाउनु सक्छ त। साइको सम्झेर भने फेरि मम्मीको नाम के हो भन्यो क्या, मैले भनेको तल्लो गाउँमा त्यस्तै नाम दुई छ क्या, त्यसको छोरो त होइनस् रे क्या, फेरि अर्कोको नाम सम्झिरहेको क्या त्यसले फेरि है। त्यस्तै छ ल। अब यो कुरा छोडिदिउँ, अब म चाहिँ घर पुगिसकेँ होइन, फेरि पछि पछितिर जानुपर्ने हुन्छ। आज स्कुल चाहिँ गएन।
अहिले चाहिँ भर्खरै खाना खाएँ, आज दिनभरि उतै बितियो होइन, सीमा ग्राउन्डतिर यता यता यताउता है। अनि त्यही हो गाइजहरू, अहिले चाहिँ बेलुका खाना खाइसक्यो भनौँ होइन। अब त्यही हो गाइजहरू, आज दिउँसो कस्तो चोट लाग्यो नदेखाऊँ तर कपिराइट लाग्छ फेरि है। त्यही हो गाइजहरू, यस्तै चलिरहेको छ आजभोलिको जिन्दगी है। आजको भ्लग यति नै हुन्छ। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त।